पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय सामाजिक अध्ययनको एकाई 2 मा रहेको बिकाशका पुर्बधार भन्ने एकाईको पाठ 1, 2, 3, 4, 5 को अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र योभन्दा अगाडिको भिडियोमा मैले एकाई 1 को पार्ट 1 को एउटा भिडियो, पार्ट 2 को अर्को भिडियो, पार्ट 3 को अर्को भिडियो भनेर छुट्टै छुट्टै भिडियो बनाएको थिएँ भने एकाई 2 देखि अबको भिडियोहरू एकाई 2 को हुन्छ, एकाई 3 को हुन्छ, एकाई 2 का जति पनि पार्ट एउटै भिडियोमा, एकाई 3 का जति पनि पार्ट एउटै भिडियोमा आउनेछन् भने त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तु बिकाशका पुर्बधार भन्ने टपिकलाई सुरु गर्नेछौँ। आउनुहोस् आजको विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा पार्ट 1 मा रहेको छ कि क्रियाकलापबाट हेर्दैछौँ है त। हामी क्रियाकलापबाट हेर्नको लागि एकमा छ तरकारी खेती, व्यापार, बाख्रा पालन, दुग्ध पदार्थको उत्पादन र बिक्री वितरण जस्ता स्थानीय उद्यमशीलताले आय आर्जन र स्वरोजगार बढाउँछ भने यस सम्बन्धमा समूहमा छलफल गरी कक्षामा निष्कर्ष प्रस्तुत गर्नुहोस् भनेको छ है। के गर्ने भन्दाखेरिमा त्यसमा तरकारी खेती, व्यापार, बाख्रा पालन, दुध पदार्थको उत्पादन, बिक्री वितरण जस्ता स्थानीय उद्यमशीलताका आर्जन स्वरोजगार बढाउँछ भने यस सम्बन्धलाई समूहमा छलफल गरी के भने कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ है। त्यहाँ मैले उत्तर लेखिदिएको छु, त्यो तपाईँले उत्तर भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। वर्तमान समयमा बिकाशका विभिन्न पूर्व शर्त मध्ये सबैभन्दा महत्त्वपूर्ण पूर्व शर्त कुन होला र किन, कक्षामा जोडीमा छलफल गरी निष्कर्ष लेख्नुहोस् भनेको छ। हामीले भनेको छ कि वर्तमान समयमा बिकाशका विभिन्न पूर्व शर्त मध्ये सबैभन्दा महत्त्वपूर्ण पूर्व शर्त साक्षरता हो, किनभने साक्षरताले योग र सक्षम शक्ति विकासको आधार तयार पार्छ भने योग्य र सक्षम जनशक्ति विकासको आधार तयार नभएमा विकास कार्यमा तीव्रता लिन सक्दैन। दक्ष जनशक्ति विदेशबाट मगाउनु पर्ने हुन्छ भने साक्षरता बिना अन्य आधार पनि चलायमान हुन सक्दैन भनेर चाहिँ यसरी लेख्न सकिन्छ। अब हाम्रो अर्को 3 मा के तपाईँ स्थानीय तहमा सोचेको जस्तो विकास भएको छ? यदि भएको छैन भने के पूर्व शर्तहरू अभाव छ, खोजी गरेर लेख्नुहोस्। एउटा दूरदृष्टि, जनसहभागिता, अर्को उद्यमशीलता र प्रविधि भनेर यसरी क्रियाकलाप समावेश गरेका छौँ। अब आयो अभ्यासका प्रश्न नम्बर कमा विकासको अवधारणाको छोटो व्याख्या गर्नुहोस् भनेको छ। भनेको विकास भनेको के हो, विकास अवधारणा भनेको के हो भनेर छोटो परिभाषा मैले यहाँ लेखिदिएको छु। यो परिभाषा भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। खमा छ विकासका पूर्व शर्तहरू के हो? दूरदृष्टि, साक्षरता, स्रोत साधन, जनसहभागिता, उद्यमशीलता र शान्ति प्रविधि भनेर चाहिँ यसरी लेखेका छौँ। यो भयो हाम्रो विकासका पूर्व शर्तहरू। अब छ उद्यमशीलताले व्यक्ति र समाजमा पार्ने सकारात्मक प्रभावहरू के रहेका छन्? हामीलाई उद्यमशीलताले व्यक्ति र समाजमा पार्ने सकारात्मक प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। के के रहेका छन् त्यो हामीले उल्लेख गर्न सकिन्छ। अर्को छ विकास र स्रोत सम्बन्ध बीचको कस्तो सम्बन्ध छ? विकास र स्रोत साधनको बीचमा कस्तो सम्बन्ध रहेको छ, ती दुईटाको सम्बन्धबारे हामीले लेख्न सक्नुहुनेछ। अब छ विकासमा जनसहभागिताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब के छ त विकासमा जनसहभागिताको महत्त्व चाहिँ के छ त है, त्यो बारे लेख्ने है। विकासका निमित्त जनसमुदायको अर्थपूर्ण सहभागिता महत्त्वपूर्ण रहन्छ। प्रभावकारी रूपमा जनसहभागिता रह्यो भने विकासको कार्यक्रम समयमा सम्पन्न हुन्छन्। जनसहभागिता वृद्धि हुँदा लागत कम हुने र स्थानीय समुदायमा स्वतन्त्र फूर्ति रूपमा विकासका लागि अभिप्रेरित हुन्छ भने स्थानीय जनतामा लगानी गर्ने र चुनौतीको क्षमता सामना गर्ने क्षमता बढाउँछ भनेर यसरी विकासको जनसहभागिताको महत्त्व लेखेको छ। साक्षरताले कसरी विकास सहयोग गर्छ त है, साक्षरता हुन्छ त्यसले चाहिँ कसरी विकासमा सहयोग गर्दछ, हाम्रो विकासमा साक्षरताले कसरी सहयोग गर्छ भन्ने बारेमा लेख्नु। प्रविधिको उपयोग नै देश विकासको मुख्य आधार हो त। प्रविधिको उपयोग नै देशको मुख्य आधार हो, यस भनाइलाई के भने पुष्टि गर्ने। आजको एक प्रविधिको युग, प्रविधिको प्रयोग र आवश्यकता अनिवार्य बनेको छ। प्रविधिले नेपाल अहिलेको विकासलाई मार्ग निर्देश गरिरहेको छ भने हरेक क्षेत्रमा विकासमा प्रविधि सहयोग अपरिहार्य बन्दै गएको छ। प्रविधिको प्रयोगले कुनै पनि कार्य छिटो छरितो, भरपर्दो र पारदर्शी विकासले गर्न सकिन्छ। प्रविधिमा अगाडि रहेको समाज अनि राष्ट्र हरेक गतिमा अघि बढिरहेको पाइन्छ। प्रविधिमा पछि रहेका समाज र राष्ट्र विकासका निकै पछि रहेका छ भने तसर्थ प्रविधिको उपयोग नै देशको विकासको मुख्य आधार हो भने चाहिँ यसरी लेख्न सकिन्छ। अब आयो पाठ 2 को क्रियाकलाप नम्बर 1 मा छ आफ्नो समुदायमा भएका विकासका पूर्वाधार सम्बन्धमा के लेख्ने, छलफल गर्ने अर्थात् कक्षामा प्रस्तुत गर्ने है। के छ आफ्नो समुदायमा भएका विकासका पूर्वाधार सम्बन्धमा छलफल गरी लेख्ने हो। महामारीको समयमा स्वास्थ्य सेवाको महत्त्व बढी हुन्छ। आफ्नो अनुभव र स्थानीय अभ्यासलाई जोडेर विचार प्रस्तुत गर्नुहोस् भनेको छ। कि महामारीको समयमा स्वास्थ्य सेवाको महत्त्व बढी हुन्छ त? आफ्नो अनुभव पनि लेख्ने, स्थानीय अभ्यासलाई जोडेर पनि आफ्ना विचार चाहिँ प्रस्तुत गर्ने। अब 3 मा स्थानीय पत्र पत्रिका र एफएमले सूचना प्रविधिको क्षेत्रमा पुर्याइएको योगदानको के गर्ने, समेटिएको एक सम्पादकीय नमुना तयार पार्ने है। स्थानीय पत्र पत्रिका र एफएम सूचना प्रविधिको क्षेत्रमा के ने पुर्याएको एकदम समेटिएको एक सम्पादकीय नमुना तयार पार्नुहोस् भनेर लेख्ने। शीर्षक हाम्रो स्थानीय पत्र पत्रिका र एफएमले सूचना प्रविधिको क्षेत्रमा पुर्याएको योगदान सम्पादकीय भनेर लेखिदिने। 3 अनुच्छेदमा मैले लेखिदिएको छु, त्यो 3 अनुच्छेदमा लेख्ने हो। अब छ 4 मा आफ्नो समुदायमा भएका शिक्षाका पूर्वाधारको अवस्था र समस्या खोजी लेख्नुहोस्। पहिला हामीले के लेख्ने, मेरो समुदायमा भएका शिक्षाको पूर्वाधारको अवस्था लेख्ने र त्यसपछि यो शिक्षालयमा रहेका समस्याहरू के रहेका छन्, के के समस्या रहेका छन् त्यो बारेमा लेख्ने। अर्को छ अभ्यासमा तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। पहिलो सुरुमा विकासका पूर्वाधार भनेको के हो है, त्यो बारे लेख्ने। अब छ अर्को, शिक्षाले विकासमा कसरी सहयोग गर्छ है, जुन शिक्षा छ त्यसले चाहिँ विकासमा चाहिँ हामीलाई कसरी सहयोग गरिरहेको छ भन्ने बारेमा लेख्ने। गमा छ नेपालको शैक्षिक क्षेत्रमा देखा परेका प्रमुख समस्याको सूची तयार पार्नुहोस् भनेको छ। नेपालको शैक्षिक क्षेत्रमा देखा परेका प्रमुख समस्याको सूची तयार पार्ने है। मैले जस्ट 5 बुँदामा लेखिदिएको छु, त्यो 5 बुँदा हेर्न सक्नुहुन्छ। पहिलो बुँदा भनेको व्यवहार र समय सान्दर्भिक पाठ्यक्रमको अभाव, देशको आवश्यकता र माटो सुहाउँदो शिक्षा प्रणाली र शिक्षा नीतिको अभाव र प्रविधि मैत्री शिक्षा र शिक्षक उपलब्ध नहुने तथा कक्षा कोठा पुरानै किसिमको नहुने, सबै विद्यालयको न्यूनतम भौतिक पूर्वाधारको अभाव, विषयका शिक्षकको अभाव, पाठ्यपुस्तक समयमै नपाउने, साथै निजी विद्यालयको चर्को शुल्क भने चाहिँ यसरी लेख्न सकिन्छ। अर्को सुरुको अवस्थामा धामी झाँक्रीबाट जुन धामी झाँक्री हुन्छ गाउँघरतिर उपचार गराउने र अन्तिम समयमा अस्पताल जाँदा बिरामीको मृत्यु भएमा डाक्टरलाई दोष दिने व्यक्तिलाई तपाईँले कसरी सम्झाउनुहुन्छ? त्यसमा जस धेरैजनाको हुन्छ है, त्यो मान्छे धेरै नै बिमारी भएको छ, लास्ट स्टेज धेरै नै भए त्यो व्यक्तिले धामी झाँक्री कहाँ लगेका छन् भने त्यो धामी झाँक्रीले नै केही गर्न सकेन भने पछि त्यो व्यक्तिलाई अस्पतालसम्म लग्यो भने के गर्न सकिन्छ? अस्पतालले त्यो डाक्टरले बचाउन सकेन भने चाहिँ ती डाक्टरलाई दोष दिन्छ। किनकि पहिले धामी झाँक्रीसँग नलगेर पहिले हामीले के लग्न सकिन्छ, हामीले हस्पिटलमा लगेर त्यो व्यक्तिको ज्यान बच्न सक्छ। त्यसो भने अब त्यसमा के के सुझाव दिनुहुन्छ त्यो डाक्टरले जानी जानी कसैको ज्यान लिँदैन है, सही हो, हाम्रो डाक्टरले कुनै पनि व्यक्तिको ज्यान लिँदैन। डाक्टर तथा अस्पताल हाम्रै स्वास्थ्य सुविधाको लागि हुन् है। डाक्टर किन पर्छ है, जुन स्वास्थ्य सेवा हाम्रै, जुन हामी कुनै बिरामी हुन्छ के हुन्छ, हाम्रै स्वास्थ्यको लागि नै हो, स्वास्थ्य सुविधाको लागि नै डाक्टर तथा अस्पताल हाम्रै हो, हाम्रो स्वास्थ्य सुविधाको लागि। हामीले सुरुमा धामी झाँक्रीबाट उपचार गराउनु हुँदैन। पहिला पहिलाका व्यक्तिहरू गर्थे, धामी झाँक्रीमा लगेर निको हुन्थ्यो है, त्यो पनि हुन्छ। तर लास्टै बिरामी भएछ, भने त्यो व्यक्तिलाई सिधै बेलैमा डाक्टरको सल्लाह लिनुपर्छ। अरूलाई दोष दिनुभन्दा पहिला आफ्नो कमजोरी केलाउने गर्नुपर्छ। अरूलाई दोष दिनुभन्दा पहिला आफ्नो कमजोरीलाई हामीले केलाउने। अर्को छ हाम्रो नेपालमा सञ्चार क्षेत्रका विकास निमित्त के गर्नु पर्ला, तपाईँको विचार लेख्नुहोस् भनेको छ। दुर्गम क्षेत्रमा सञ्चार सुविधाको प्रदान गरेर चाहिँ सबै नागरिकमा सहज पहुँचमा व्यवस्था गर्नुपर्छ। हुलाकको सेवालाई आधुनिक र व्यवस्थित बनाउनुपर्छ। सञ्चारका सामग्रीहरू गुणस्तरीय र भरपर्दो बनाउनुपर्छ। अर्को भर पर्नु भन्दा आफ्नो भू उपग्रह निर्माण गरी प्रक्षेपण गर्नु अति आवश्यक छ। विद्यालय र विद्यार्थीका लागि सञ्चार सहन पहुँचको व्यवस्था र गरी गुणस्तर बढाउन लाग्नुपर्छ भनेर चाहिँ लेखेका छौँ। यो आयो अभ्यास। हाम्रो अर्को छ सामुदायिक प्रश्न भन्ने दिएको छ। तपाईँको समुदायमा भ्रमण गरी त्यहाँ भएको विकासको पूर्वाधारको अध्ययन गरी निम्नलिखित शीर्षकको प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। शीर्षक तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चन्द्रपुर असनवामा भएका विकासका पूर्वाधारको अध्ययन प्रतिवेदन। उद्देश्य तपाईँले के लेख्ने है, यसको का उद्देश्य निम्न छन्, त्यसो दुईटा उद्देश्य, त्यसो अध्ययन विधि भनेर त्यहाँ लेख्न सकिन्छ। अब क्रियाकलाप नम्बर 5 3 को क्रियाकलाप नम्बर 1 मा आफ्नो समुदायमा भएका महत्व सम्बन्धमा दुई साथीबीच संवाद। अब के छ त आफ्नो समुदायमा यातायातको महत्व, त्यसबारे दुई साथीबीच संवाद लेख्नुपर्ने हुन्छ। त्यो संवाद यहाँ प्रस्तुत गरिएको छ। अर्को छ जनशक्ति पलायन रोक्न के के उपाय अवलम्बन गर्न सकिन्छ, समूहमा छलफल गरी निष्कर्ष प्रस्तुत गर्नु भनेको छ। आफ्नो निष्कर्ष दिने। तल मैले व्यवहारिक र गुणस्तरीय शिक्षाको व्यवस्था गरेर देशमा विभिन्न अवसरहरूको सिर्जना गरेर सेवा सुविधाको वृद्धि गरेर दीर्घकालीनको योजना निर्माण गरी कार्यान्वयन गरेर देशमा आवश्यक पूर्वाधारको विकास गरेर तथा जनमुखी कर्मचारी तन्त्रको व्यवस्था गरेर भनेर यसरी लेख्न सकिन्छ। अब अभ्यासको प्रश्न नम्बर हेरौँ। अब अभ्यासमा के के भनेको छ त्यो तपाईँले अभ्यासमा हेर्न सक्नुहुनेछ। अभ्यासमा हामीले पहिलो प्रश्न छ कि वर्तमान समयमा विद्युतीय र विकास बीचको अन्तर सम्बन्ध के छ। अब तीन दुईटा बीचको अन्तर सम्बन्ध लेखिदिने है। अन्तर सम्बन्ध बारे तपाईँले लेख्न सक्नुहुन्छ। के छ विद्युत र विकास बीचको अन्तर सम्बन्ध हामीले लेख्ने। खमा छ नेपाल जल स्रोतको दृष्टिकोणले विश्व दोस्रो धनी देश भए तापनि किन अधिकांश ठाउँमा चाहिँ शुद्ध पिउने पानीको अभाव छ? यदि नेपाल जलस्रोतको दृष्टिकोणले विश्वको दोस्रो धनी देश भए तापनि अधिकांश ठाउँमा शुद्ध पानीको अभाव भएको होला, चर्चा गर्नुहोस् भने त्यो चाहिँ लेख्ने। शुद्ध खानेपानी र विकासको सम्बन्ध कस्तो छ? शुद्ध खानेपानी अनि विकासको सम्बन्ध कस्तो रहेको छ? दक्ष जनशक्ति बिना देश विकास सम्भव छैन। तपाईँ यस भनाइलाई सहमत हुनुहुन्छ किन? सहमत हुनुहुन्छ त किन? कारणसहित हामीले प्रस्तुत गरिदिने। अर्को छ हाम्रो पाठ 4 मा क्रियाकलाप नम्बर आफ्ना घर र छिमेकमा भएका परम्परागत ज्ञान, सिप र प्रविधिको सम्बन्ध सोधखोज गरी टिपोट तयार गर्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। मेरो घर छिमेकमा भएका परम्परा ज्ञान, सिप र प्रविधिको निम्न छन्। एउटा जाँतो, पानीगट्टा, सिलौटे, ढिकी र मदानी भनेर, ठेकी र मदानी भनेर लेख्ने। अर्को छ स्थानीय प्रविधि भनेर लेख्न सकिन्छ। स्थानीय प्रविधि है, स्थानीय प्रविधि ज्ञान, सिप र प्रविधिको महत्व संरक्षण गर्ने उपाय र सम्बन्धमा समूहमा छलफल गरी के लेख्ने, कक्षामा प्रस्तुत गर्न सकिन्छ। अब कक्षामा प्रस्तुत गर्ने त्यो लेख्ने हामीले यसरी नै लेख्न सकिन्छ। 9 र 6 मा सरी 4, 3 र 4 को एउटै उत्तर हो है। के भनेको छ भने स्थानीय र परम्परागत ज्ञान सिपको महत्व झल्कने पोस्टर तयार पार्नुहोस्, कक्षामा प्रदर्शन गर्नुहोस् भने 4 मा के भने तपाईँको समुदायमा प्रयोग भएका स्थानीय र परम्परागत प्रविधिको सुधार गर्दै कसरी आय आर्जन वृद्धि गर्न सकिन्छ लेख्नुहोस् भने दुईटा प्रश्न सेम हो, जसरी घुमाए पनि दुईटा सेम नै हुन्, त्यसैले लेख्न सकिन्छ क ख ग गरेर लेखेको छु। अर्को छ स्थानीय सिप र ज्ञानको महत्व सम्बन्धमा साथीहरू बीचको संवाद तयार पार्नुहोस् भनेको छ। दुईटा साथीहरू बीचको संवाद यहाँ तयार पारेको छ, त्यो तपाईँले लेख्न सक्नुहुनेछ। बाँकी यहाँ अभ्यासमा हेरौँ। परम्परागत ज्ञान, सिप र प्रविधि भनेको के हो, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब त्यो भनेको के हो, मैले जस्ट उदाहरण पनि लेखिदिएको छु।
ढिकी, जाँतो, कोल, पानीकट्टा आदि परम्परागत सिपको ज्ञान यिनी उदाहरण भयो। पहिला सुरु तपाईँले त्यसको के लेख्न सकिन्छ, परिभाषा लेख्न सक्नुहुनेछ। हामीले आफ्ना स्थानीय ज्ञान र सिपलाई किन संरक्षण गर्नुपर्छ भनेर लेख्ने। अब किन संरक्षण गर्नुपर्छ त भन्ने बारेमा लेख्ने। हामीले आफ्ना स्थानीय ज्ञान र सिपलाई चाहिँ किन संरक्षण गर्नुपर्छ, त्यो संरक्षण बारे हामीले लेख्नुपर्ने हुन्छ। स्थानीय ज्ञान, सिप र प्रविधिलाई संरक्षण गर्ने उपायहरू, अब के के उपायहरू रहेका छन् त्यो उपायबारे हामीले लेख्ने। स्थानीय ज्ञान, सिप र प्रविधिको हाम्रा अमूल्य सम्पत्ति हुन्। हुन त स्थानीय ज्ञान, सिप, प्रविधि हाम्रा के हुन्, अमूल्य सम्पत्ति हुन् भने यस भनाइलाई हामीले उदाहरणसहित प्रश्न पार्नु भनेको छ। अब उदाहरणसहित हामीले के गर्ने, प्रश्न पार्न सकिन्छ। त्यसरी प्रश्न पारिएको छ। अब चाहिँ हाम्रो परियोजना कार्य अर्थात् सामुदायिक प्रश्न भन्ने दिएको छ। खुवाई, छुर्पी बनाउने र मही पार्ने, घिउ, चक्कु बनाउने अनि घरायसी उपकरण बनाउने स्थानीय प्रविधिको चाहिँ के गर्ने, अवलोकन गरी ती मध्ये कुनै एक वस्तु तयार पार्ने विस्तृत प्रक्रिया चाहिँ के गर्ने, समिति एक प्रतिवेदन लेख्ने भन्छ। उत्तर हामीले पहिला मही पार्ने तथा घिउ बनाउने तरिका सम्बन्धमा स्थानीय प्रविधिको के गर्ने प्रयोग सम्बन्ध एक प्रतिवेदन चाहिँ लेख्न सकिन्छ। आवश्यक सामग्री भनेको दुध, ठेकी, मदानी, कराही अनि कचौरा वा कसौडी भनेर यसरी आवश्यक सामग्री, बनाउने तरिका के छ त्यो लेख्ने अनि लास्टमा निष्कर्ष लेख्यो भने हामीले नम्बर पाइन्छ। अब पार्ट 5 मा छ हाम्रो क्रियाकलाप नम्बर। यसमा 1 मा के भनेको छ, कक्षामा विद्यालयसँग सम्बन्धित विकास परियोजना छनौट गरी शिक्षकको सहयोगको उपयुक्त समितिको बैठक अभिनय प्रस्तुत गर्नुहोस् भनेको छ। यो प्रयोगात्मक क्रियाकलाप भएकाले उत्तर लेख्न नपर्ने, यो उत्तर लेख्नु पर्दैन किनकि बैठकसँग अभिनय गर्नुपर्ने हुन्छ, त्यो गर्नु पर्दैन। समूहमा योजना तर्जुमामा कार्यान्वयन प्रक्रिया सम्बन्धी चार्ट बनाउनुहोस् भनेको छ। पहिलो कुरो योजना तर्जुमामा कार्यान्वयन प्रक्रिया भने दुईटा छन्, एउटा योजना प्रस्ताव तर्जुमाका चरण, अर्को योजना प्रस्ताव कार्यान्वयनका चरणहरू लेखेका छन्। योजना प्रस्ताव तर्जुमाका चरणहरू पनि धेरै छन्, कतिवटा छन्, 1 2 3 4 5 6 7वटा छन्। त्यो 7वटा लेख्न सक्नुहुन्छ। त्यो भनेको योजना प्रस्ताव तर्जुमाका चरणहरू। अवस्था योजना प्रस्ताव कार्यान्वयनका चरणहरू के छन् हाम्रा, सम्बन्ध स्थापना, अवस्थायुक्त अध्ययन, समस्याको प्राथमिकताकरण, सम्झौता र करार, अर्को छ अभिलेखीकरण भनेर यसरी लेख्न सकिन्छ। अर्को छ अभ्यास। योजना तर्जुमा भनेको के हो है, उपलब्ध स्रोत साधनको उचित परिचालन गरी निश्चित समय सीमा भित्र निश्चित उद्देश्य हासिल गर्नका लागि गरिने तयारीको प्रक्रियालाई नै योजना तर्जुमा भनिन्छ। सरकारवालासँग सक्रिय सहभागिता र स्रोत साधनको उपलब्ध दृष्टिगत गर्दै विकास योजना तर्जुमा गरिन्छ भने त्यसलाई नै योजना तर्जुमा भनेर भनिन्छ। स्थानीय तहमा विकास योजना किन आवश्यक हुन्छ, किन आवश्यक हुन्छ भने स्थानीय तहमा विकास योजना चाहिँ किन आवश्यक हुन्छ त्यो बारेमा लेख्न सकिन्छ, त्यो हेर्नु होला। अर्को छ स्थानीय स्तरमा विकास योजना प्रस्ताव तर्जुमामा चरणहरू, जुन चरणहरू अगाडि पनि लेखिदिएको छ त्यही हो, अगाडिका चरण यही नै हो, सेम तरिकाको यही उत्तर हो यो। अनि तलको कार्यान्वयन, योजना प्रस्तावका कार्यान्वयनका चरणहरू है, जुन अगाडि क्रियाकलापमा दिएको थियो अभ्यासमा पनि दियो। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 9 विषय सामाजिक अध्ययनको एकाइ 2 मा रहेको बिकाशका पुर्बधार भन्ने एकाइको पाठ 1 देखि 5 सम्मको अभ्यासलाई कम्प्लिट रूपमा सल्भ गरिसकेको छु। यसमा केही कमी कमजोरी भए कमेन्ट गर्नुहोला र फेरि त्यसलाई सच्याउने प्रयास गर्नेछु भन्दै एकाइ 3 को भिडियो पनि छिटै नै आउनेछ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।